त्यो चिउरी नानी त यस बेलासम्म आइपुग्दिनन्। कहीँ कतै मैले छोरीहरूलाई विश्वास नगरेर त्यो चिउरी नानीलाई विश्वास गरेर गल्ती त गरिनँ। एक हप्तापछि बिहान ठ्याक्कै 10 बजे यही ठाउँमा आइपुग्नु है भनेको थियो।
हेलो, म आउन अलिकति ढिलो भयो, नरिसाउनु ल।
ए चिउरी नानी?
हतार हतार गरेर आउँदाखेरि ढिलो भयो कि मैले गर्दा हजुरलाई ढिलो भयो है।
त्यही त चिउरी, म त निकै बेर कुरेर बसेँ। यो पापी मनले अनेक थरी सोच्न थालेको थियो।
म पनि आउँदा आउँदै त्यहाँ बाटोमा लडेँ कि, धन्न हजुरको कागज जोगाएँ, यहाँ कपडा पुरै भिजेछ।
ए कतै घाउचोट त लागेन नि?
नै लागेको छैन, चिप्लो रहेछ बाटो, सर्लक्कै खुट्टा फुस्किहाल्यो।
के गर्नु नानी, अगुल्टोले हानेको कुकुर बिजुली चम्किँदा तर्सिन्छ भनेर भन्थे। तिम्रो अनविश्वास लागेको त होइन, तैपनि मनमा अनेक थरी कुरा खेले। मैले गल्ती सोचेछु भने नरिसाउ है।
म रिसाएँ भने के गर्नुहुन्छ त?
लौ, यति राम्रो मान्छे, यति स्वच्छ मन भएको मान्छेलाई पनि रिसाउन आउँछ र?
रिसाउन त आउँछ
यति राम्रो मान्छेले रिसाएको राम्रो हुँदैन नि।
होइन, खासै रिसाउनु पर्ने जरुरत छैन। म आउन अलिकति ढिलो भयो, अब हजुरले पनि भनिहाल्नु भयो होइन, म झ्याप्प रिसाउने मान्छे पनि होइन के, यति कुरा बुझ्नु होइन।
होइन, त्यो त कता कता मेरो मनले भन्छ, तैपनि तिमी अलिकति आउन ढिला भएको भएर यो मनले चाहिँ के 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 सोच्यो क्या।
अब मैले जेसुकै सोचे पनि यो पहिला हजुरको कागज मैले हजुरलाई जिम्मा लाउँछु, यो समात्नु होइन, खास त मेन त यही हो होइन त।
ए
अब यसको लागि हजुरले के गर्नुहुन्छ, कसरी गर्नुहुन्छ, नरिसाइकन ज्वाइँलाई फकाएर छोरीलाई फकाएर हुन्छ कि सकेसम्म झगडा नगर्नु है, त्यसरी नै मिलाउने कोसिस गर्नु। मैले त के भन्ने हो र होइन, मैले त मभन्दा बुझ्ने हजुर नै हुनुहुन्छ।
धेरै समयपछि आज खुसीको दिन आउला कि जस्तो छ चिउरी। हेरौँ, अब छोरी ज्वाइँले पैसा केही गरी फिर्ता गरिहाल्यो भने त मलाई अगाडिको जिन्दगी जिउन पनि सजिलो हुने थियो।
आउँछ, पिर नगर्नु, त्यही त धेरै सजिलो हुन्थ्यो। अनि एउटा कुरा सोध्छु है त, छोरी ज्वाइँले पैसा फिर्ता गरेपछि अनि के गर्नुहुन्छ त हजुरले?
सोध न, एउटा सानो छाप्रो बनाउँछु होला, एक हल गोरु किन्छु, त्यही गोरु जोतेर बिहान बेलुकाको छाक टार्छु। के गर्नु चिउरी, आफ्नो एक्लो जिन्दगी छ, साथ दिने मान्छे कोही छैनन्।
साथ दिने मान्छे त हजुरले चाहनुभयो भने त भेट्नुहुन्छ के, हजुरले पनि त कोसिस गर्नु पर्यो नि त होइन र?
खै
मलाई त्यस्तो लाग्छ नि त। अब एक्लै यति लामो जिन्दगी छ, तपाईँ एक्लै त कटाउन सक्नुहुन्न। अब तपाईँले सानो घर बनाउनुहुन्छ, त्यो घरमा भात पकाउने मान्छे, तपाईँलाई लुगा धोइदिने, तेल लगाइदिने, नुहाइदिने मान्छेको पनि त जरुरत पर्छ नि होइन र?
त्यो त पर्थ्यो नि, के गर्नु, आफ्नो यो उमेर भइसक्यो, छोरीहरू सबैको बिहे गरिसकेँ, नातिनीको बिहे गर्ने बेला भइसक्यो, अब आफैले घरजम गरेँ।
होइन, हजुरले घरजम त गर्नै पर्छ, किन भन्दा अब छोरीबाट केही सपोर्ट छैन हो कि होइन भन्नु न। तपाईँलाई कमसेकम बुढेसकालमा एउटा सहारा त चाहियो नि त, दुःख सुखको साथी। तपाईँ भोलि बिरामी हुनुहोला, तपाईँलाई तातो बनाएर खुवाउने मान्छे त चाहिन्छ कि। त्यही भएर हजुरले बिहे गर्नुपर्छ। अनि मैले के सोध्न लगाएको पनि हजुरलाई, हजुरले अब जस्तै अब छोरी ज्वाइँले पैसा दिएपछि त्यो पैसा ब्याङ्कमा राख्ने कि के गर्नुहुन्छ कि कतै?
त्यही त नानी, मैले भनिहालेँ नि, एउटा सानो छाप्रो बनाउँछु, एक हल गोरु किन्छु, बाँकी रहेछ भने अलिकति बैङ्कतिर बचत गरेर त्यसैको दुई चार पैसा ब्याजले बिहान बेलुकाको गुजारा टारौँ कि भनी सोचेको छु।
हुन्छ, एकदम राम्रो त्यो पनि। अनि बरु बिहे गर्नु, जीवन सङ्गिनी सँगै बस्नु, अनि दुईजनाकै नाममा पैसा राखे पनि हुन्छ के होइन, दुइटाको सहमतिले निकाल्न पाइयो, मिठो चोखो खान पाइयो, दुईजना भएर घुम्न जान पाइयो, कति रमाइलो हुन्छ। एकछिन गेस गर्नु न होइन, कल्पना गर्नु न, कति रमाइलो हुन्छ के।
चिउरीको कुरा एकदम सही छ, कता कता मनमा छ यो, तर मेरो पनि यो उमेर भइसक्यो, अब कसले पत्याउला र घरजम गर्नु? घरजम गरे पनि यो उमेरसम्म त सुख पाइन, अब झन् सुख पाइएला भनेर कसरी आश गर्नु?
भगवान्ले त आँट म पुऱ्याउँछु भन्छन् के, तपाईँ आँटेर मात्र त हेर्नु, तपाईँले कोसिस त गर्नु, कोसिस गर्नु भए पनि जति पनि पाउनुहुन्छ तपाईँले।
पाइन त पाइन्छ नि नानी, खाने मुख नभएका कोही पाइँदैन होला। तिनीहरू पनि मेरा छोरी ज्वाइँ जस्तै स्वार्थले भरिएका त हुन्छन् होला नि नानी।
सबै त्यस्तो हुँदैनन्, तपाईँ त्यस्तो नसोच्नु न, कोसिस त गर्नु, एकचोटि कोसिस गरेर हेर्नु। मैले भनेको कुरा तपाईँलाई कस्तो लाग्छ होइन, अनि मैले भनेको कुरा ठिक लाग्यो भने एकचोटि कोसिस चाहिँ गर्नु के, बिहे त गर्नै पर्छ।
हेरौँ चिउरी, अब भाग्यमा के लेखिएको छ, यो भाग्यले यहाँसम्म ल्याइ पुर्यायो, अब कहाँसम्म पुर्याउँछ। तैपनि मेरा छोरी ज्वाइँहरूसित पहिला मेरो पैसा उठाइसकौँ, त्यसपछि के गर्ने हो विचार गरौँला।
हुन्छ, त्यही गर्नु न है। तर मैले भनेको कुरा चाहिँ एकदम दिमागमा राखेर सोच्नु के, पछि तपाईँको भविष्य एकदम राम्रो हुन्छ के है।
दिमागमा मात्र होइन चिउरी, अब त मनमा नै बस्छ होला।
त्यही त, मनमा दिमागमा होइन दुवैतिर राखेर गहिरेर सोच्नु न एकचोटि।
हुन्छ चिउरी, अहिले ढिला भयो, फेरि छोरी ज्वाइँहरू बाहिर निस्केलान्, अहिलेलाई छुट्यौँ है त।
हुन्छ, त्यही त। ल राम्रोसँग जानु है, ल ल बाई। ल राम्रोसँग जानु, यताउता नहेरिकन राम्रोसँग जानु है, फेरि लडिन्छ नि फेरि।
हुन्छ चिउरी,
ल bye bye
bye bye चिउरी।
By. यति राम्रो मान्छे, अब के गर्नु, भित्रभित्रै त मन परेको थियो, अब खोल्नु भएन, के गर्नु होस् है।
के गरेर बसेको नि, अब के गर्ने भनेर सोच्ने नि।
के हामीलाई मात्रै गरेको नि, तेरो हातमा पनि छ त, लगाएको थिइस् त खुब।
सबैले लगाएकै हो।
अब बाउ आएर घरबारी खान्छन् अनि हिँड्ने बाटो बाटो। हिजो बाउ बेसारा भथे, अब छोरीहरू बेसारा भरे नि।
भाउजूले भनेको कुरा नि ठिकै हो।
अनि सबभन्दा पहिले त तिमीहरू दुइटीले लाएर होला नि त, जान्ने भएर काहीँ नभएर।
लाउनु त पर्यो त, जबरजस्ती आएर लाउनु लासी मार्न लासी के गर्ने, ज्यान त बचाउनै पर्यो।
तिमीहरूकामा फर्स्ट आएपछि केही न केही कुरा बनाएर मिलाउनु पर्दैन? आफ्ना बाउ हुन्।
हामीले त लाइम लाइम, फेरि तिमीहरू चाहिँ किन फसेको नि? तिमीहरूले नलाउनु पर्थ्यो नि त।
सबैभन्दा फर्स्टमा मेरो बाबुले पो मैले लगाइदिएँ, तैँले पनि त लगाइस् नि फेरि।
अनि तपाईँहरूकोमा पहिला आएपछि तपाईँहरूले विचार गर्नु पर्दैन के गरी चाहिँ नि त्यो ल्याप्चे नलाउने, सिग्नेचर नगर्ने, त्यो साइन नगर्ने भनेर तपाईँहरूले त्यहीँबाट लटपटाएर पठाएको भए त हाम्रोसँग हजुरबुवा आइपुग्दै आइपुग्दैन थिए।
ए त्यस्तो है, ल मैले त जानिनँ, मैले फर्स्टमा लगाइदिएँ। अनि तँ चाहिँ नि तँ बाठी टाठी भएकीले किन लाउनु कि त? तँ पनि लाएकी थिइस् त खुब, तैँले त सोच्नु पर्थेन अलिकति दिमाग लगाएर।
अनि हाम्रोमा त लास्टमा आए सबैले कान्छीले नि लगाइसक्यो, जेठीले नि लगाइसक्यो भने जबरजस्ती लाउनु लगाए।
हो लास्टमा लगायो नि,
त यो सबै सानो मम्मीले गर्दा भएर रहेछ क्या मम्मी, सानो मम्मीले गर्दा हो। हेर्नु ठुलो मम्मी हो, सुरुमै ल्याप्चे लाएर पठाएर तपाईँले कुरा बिगारेर रहेछ नि त यहाँ त।
प्रिङ्ग दिन्छु है यसलाई मैले, तेरो छोरीलाई ठिकमा राख, यसलाई पड्काइदिन्छु है दिदी।
हो अब झगडा गर, उसले उसलाई भन, उसले उसलाई भन, अनि त्यो लेप्ची पनि मेटिन्छ, पैसा पनि तिर्न पर्दैन, बेसारा भएर हिँड, बाउले आएर घर खान्छन्, अब कानुनमा लड।
ल
घरको माटो ढुङ्गा माटो कोताएर खाए त हो नि।
अनि के खाएर झगडा गरे हो, बरु के गर्ने हो भनेर सोच्नुपर्छ कि तैँले गरिस् मैले गरिस् भनेर भन्ने हो।
मैले त लाएँ लाएँ, तैँले नलाएको भए हुन्थ्यो नि त, तैँले चाहिँ किन लाकी त?
यहाँ यतिखेर त्यो भन्ने समय छ?
त चाहिँ के चुप लाएर बसेको, छोरी मात्रै बक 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 बोलिरहेको छ त तेरो।
अब के बोल्नु त तिमीहरू बोलेको ठाउँमा म?
अब भएको एउटा छाप्रो नि जान लागिसक्यो, मम्मी कोमामा पुग्न लागिसक्यो यहाँ।
गयो जाओस्, मेरोमा त जान्छ जा जाओस्।
तेरो त छोरी छेकेर यत्री भद्र भला चाहिँ पढ्ले गरे कि बनाउली नि अर्को छाप्रो, किन पिर गर्छेस् र?
अर्को छाप्रो नि बनाउँछु ठुलो मम्मी बेला आएपछि, तर आफ्नो भएको छाप्रो पनि त्यत्तिकै अब हजुरबालाई दिन त भएन नि।
अब हामीले आमा छोरीले लगाएको त हो नि, घर जग्गा सबै बुढोको नाममा छ, मलाई त पिरै छैन, जोसुकै भन।
हाम्रो त बाबाले लगाएकै छैनन् छापै, हामीलाई के मतलब।
अब मेरो त अब आफ्नै नाममा छ, केही छैन, मेरो पनि बुढाले पठाउनुहुन्छ तिर्दिन्छु।
पठाउने भए अहिलेसम्म पठाइहाल्थेँ नि तपाईँको नि।
ए तेरो बुढाले तिर्ने, उसको बाठी भएर लोग्नीलाई लेप्चे नलाउने, आमा छोरीले लेप्चे गरेर बाउको आँखामा छारो हाल्ने, अनि सकिने त मै त रहेछु।
यिनीहरूको त के कुरा गर्नु, बुढै बाटो। अनि तेरो बुढोले चाहिँ किन ल्याप्चो नलाएको नि?
मेरो बुढो त बुवा आउने थाहा पाएर खाटमुनि लुकेर बस्नु भएको थियो अहिले, त्यही भएर त अहिले सम्पत्ति जोगियो त।
थुक्क पानी मरिया।
अब हाम्रो नाममा छैन, हामीले ल्याप्चे लाएर के भयो र? बुढोको नाममा जग्गा छ, मलाई त आनन्द छ।
यसलाई हो क्या सबै तिराउनु पर्ने त, नामर्द हो।
नामर्द त खाटामुनि घुस्रिने त हो नि। मेरो बुढा त कोही आयो भनेर त्यसरी लुक्दैन, ढक्क आएर अगाडि आएर कुरा गर्छ।
ओ त्यही त मर्दा भएर खुब गरे तपाईँको बुढाले चाहिँ ढ्याक्क गरेर अब दिनु न घरबारी सबै ठिक्क पर्छ अनि कति नै नामर्द रे अर्काको
खोइ हामीले अगाडि नै हुनुहुन्थ्यो त बुवा आउँदा, होइन?
त्यही त तिमीहरूले नदियाऊ न त, हाम्रा त बाउ नै हुन् क्यारे, आएर खाउन्, म त दिन्छु।
बाबालाई। हो खाउन् खाउन् त्यही त।
त्यस्तै दिने भएको भए किन यत्रो हुन्थ्यो?
खाएकै हो होइन।
हेर यो गचगच गच कुरा नगर के, बरु के गर्ने अब उपाय सोचौ, के गरौँ अब?
के चाहिँ गर्ने? तपाईँहरूले सही छाप गर्नु भएको छ, तपाईँ भन्नु न के गर्ने भने।
बाउले त तमासु गरेर लए, अब भोलि कानुनमा गयो भने कानुनले त खडा गर्छ, चाहे छोरा होस् चाहे छोरी होस् चाहे जोसुकै होस्,
चाहे नातिनी होस्, नातिनी पनि जानुपर्छ,
उसले त छोड्दैन नि त कानुनले त। अहिले यहाँ मेरो छोरो मेरो बाउ भनेर त कानुनले त छोड्दैन,
कानुनले त छोड्दै छोड्दैन नि, नछोडै समाएर राख्छ।
अनि समाएर राख्छ। त्यही त के गर्ने, के गएर जेलको चिसो हावा खाने मन छ?
अब हाम्रो नाममा छैन, गएर खानु पऱ्यो भने खान्छौँ नि दुई चार छाक भात। अब साँची तिम्रै देउरानी बसेकी ए नन्द बसेकी छिन्, अब साँचीलाई नि पर्छ होला नि त।
तपाईँहरूले त 15-15 लाख खाएको थियो र तपाईँहरूलाई त जान नि मिल्छ। न मैले एक रुपियाँ के खाइदिएको, म चाहिँ किन जाने र? म त साँच्ची त बसेको हो नि।
अनि साँची बसेपछि तिर्नु पर्दैन?
साँची बसे पनि कोचिन्छ।
हो, को चिन्छ भने साँची पनि ठुलै कुरा हो नि, लान्छ कानुनले।
तपाईँहरू खाएको बराबर हो साँची बसेको पनि। किन साँची बसे त ठ्याप्प जान्ने भएर।
तपाईँहरू टन्न खाएर जानु, म नखाइकन जान्छु नि। अब के गर्नु त, जानै पर्यो भने।
अब भन्ने नै हो भने त मलाई पनि त्यो पैसाको विषयमा केही पनि थाहा नै थिएन नि, म नि बच्चै थिएँ होइन त मम्मी, म पनि त मुछेको छु। तपाईँ पनि उहाँको नन्द हो क्यारे, जानी अन्जानीमा खायो होला लायो होला त्यही हजुरबाको पैसाले होइन, अब पर्ने नै भयो नि यत्तिकै नि।
अनि
खोइ खाएको कि लाएको मलाई चाहिँ थाहा छैन।
त्यही त
त्यत्रो बिहेदान सबै त्यही पैसाले गरिदिएका होला नि।
हो नि। ओहो
तपाईँलाई थाहा छ मलाई कुन पैसाले बिहेदान गरिदिएको भनेर?
ओ ठुलमम्मी यहीँ छ नि त, भन्नु न।
यिनीहरू यस्तै किचकिच गर्छन्, के गर्ने सोचौँ भनौँ। अब बाउले कागज पत्र लए, अब हामी लडेर त केही हुन्न के यहाँ त।
अब लडेर केही हुनेवाला छैन, केही उपाय लगा।
अब लए कागज बनाएर ढ्याप्प लाएर लएर प्रमाण सहित बोकेर हिँडेका छन्, दह्रो खुट्टा टेकेर हिँडे बाउ त।
के को दह्रो, एउटा कानला मुनि पछार्यो भने त्यहीँ भुक्लुक्कै हुन्छन् होला, दह्रो न कमलो।
कागज त पछारिन्न होला नि त, कागज लेखेको त पछारिन्न होला, तिनी अम्लाका सही छाप त पछारिन्नन् होला के रे।
तपाईँले भनेको कुरा नि खासमा ठिकै हो ठुलमम्मी, हुन त। अब उपाय चाहिँ के लाउने भनेको, त्यो कागज हामीले कसरी हुन्छ नष्ट गर्नुपर्छ।
अब के गरी नष्ट गर्ने त? बाउले ल्याउ बाउ च्याथम भनेर दिन्न, खोसेर ल्याएर आगो बालम भन्दा दिन्न।
दिँदै दिँदैनन् नि त्यो त।
मिल्दैन।
के गरेर त्यो बल्ल बल्ल त्यसरी हात परेको कागज अब हामीले हात पार्न सक्छौँ र च्याथेर फाल्नु डढाउने हुन्छ त? कसरी नष्ट पार्ने त?
तपाईँहरू यत्रो ती तिनजना छोरी लास्टै दिमाग त खुरापाती चल्छ त, निकाल्नु नि अहिले पनि एउटा उपाय।
अब के उपाय लाउने हो? उपाय चाहिँ लाउनु पर्छ, तर सबभन्दा पहिला सही छाप गरेको सान मम्मीले रहेछन्। अब सान मम्मी उपाय लाउनु के गर्ने हो?
ए मैले लाएर मलाई मात्रै चुप लाएर बसे भइहाल्थ्यो नि त, तैँले पनि त लाएकी थिइस् नि, तैँले निकाल्दा नि त हुन्छ नि।
लगायो, अब उपाय चाहिँ तपाईँले निकाल्नु न, के भयो त?
अलि कच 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 बोल्न लागे।
उपाय निकाल्नमा तिनैजना बराबरी छन्, सबैले निकाले भइगयो नि।
हो भइगयो, त्यही त, पहिला लाउनेले मात्र निकाल्नुपर्छ भन्ने केही छ र? लाउँथ्यो त सधैँ त तिमीहरू अगाडि।
आ म त बाउ आयो भने घर छोडिदिन्छु, बुढाबुढी भएर एकतिर गएर गरेर खान्छु।
म पनि जान्छु, बुढोलाई भिसा पठाइदेऊ बुढो, म पनि आउँछु भन्छु, हिँडिदिन्छु, मलाई के छ र?
ओहो फुर्ती मात्रै हो है, कोही कहीँ जाँदैन जान्न चाहिँ।
के को फुर्ती?
न छोरा रोला न छोरी रोला, के को टाउको दुखाइ मलाई पनि।
त्यति सहिलो भएको भए यहाँ यसरी अहिले किन मिटिङ बस्न पर्यो त? खुरुक्क घर छोडेर कुम्लो बोकेर गए भइहाल्थ्यो नि।
होइन, अब त साँच्चीकै जाने हो म त बुढोसँगै।
त्यही त नि, बाउ तेरै घर बस्थे आनन्द हुन्थ्यो हामीलाई पनि, जहाँ बरु निक्लेर।
त्यही त, ढुक्क हुन्थ्यो।
अनि तेरो बुढो त तेरो बुढो जस्तो नामर्दो होइन, जसको अगाडि हाँकी बोल्न सक्छस् सक्नुहुन्छ भन्थिस् त, अहिले लास्टमा आएर त्यस्तो भन्छस् त। छोड्दै छोड्दै आनन्द हुन्छ, बाउ बसिरहन्छन्, हामीलाई पनि ढुक्क हुन्छ।
अनि के गर्ने त अब? कानुनले लेप्ची लाएर लगेको छोड्दैन,
ल्याप्चे न स्याप्चे, अब पैसा माग्न आउँछन् हजुरबा त्यही बेला।
आउँछ नि त नि।
अब घाँटी निचरेर मारौँ भन्दा पनि नहुने, अनि तपाईँहरू उपाय निकाल्नु भन्दा पनि नहुने, अनि के चाहिँ गर्ने भनेको?
ए बुवाको घाँटी निचार्नु भन्दा तेरो घाँटी निचारे चाहिँ के हुन्छ नि?
तपाईँको निचरे चाहिँ के हुन्छ नि?
हेर त यसको कुरा हेर त,
तपाईँले नि 15 लाख खायो क्यारे त।
यो फेरि यो माइलीकी छोरी फेरि त्यति
यसको कुरा हेर त, यसको बोल्न।
अनि हेर्नु न, मेरो घाँटी निचरेर मारेर के भन्न खोज्या त?
अनि मेरो हाम्रो बुवाको चाहिँ घाँटी निचेर मार्न मिल्छ त?
अनि ननिचरे 15 लाख लगेर देऊ न त।
तैँले पनि निकाल्न त तेरो आमाको पैसा निकाल त।
15 लाख पनि दिन सक्दैन, 15 लाख पनि दिन नसक्ने घाँटी निचरेर मार्छु भनेर गएर पूजा गरेर बसेको त।
ए यसलाई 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 सबभन्दा पहिला लगेर खाल्डोमा हाल्नु पर्ने त। हेर त कति बोल्यो कि तैँले सिकाएर ल्याएको थिइस् आमालाई, छोरीलाई?
कसलाई चाहिँ हो खाल्टोमा हाल्न पर्ने? 15 लाख दिन नसक्ने,
तेरो आमा हो कि छोरी हो?
तिमीहरू नै बुद्धि पुर्याउँदैनौ अनि कराउँछ त हो त।
आफ्नो बुद्धि छैन। अनि के मेरो मम्मीलाई यस्तो हच्काउने होइन है फेरि, सानो मम्मी भनिदिएको छु नि मैले नि
तेरै बुद्धि रहेछ। पड्काइदिन्छु छोरीलाई, छोरी गरी यसलाई।
पागलहरू
पड्काउँछु नि फेरि।
अँ हो, यसलाई कत्रो चोट पऱ्यो बाउलाई मार्छु
बरु पागलनीहरू, मान्छेलाई कत्रो चोट परेको छ।
अनि उपाय लाउनु पर्यो नि त, के मलाई मारेर चाहिँ हुन्छ?
भन्छु। तैँले बाउलाई मारेर पैसा हुन्छ?
नहुने भए लडेर दिने नि त।
तँ जब पैसा तिर्न नतिरी नतिरौँला के हुन्छ? बाउलाई किन मार्ने?
त्यही त,
आफ्नो जन्म दिने बाउलाई मार्ने उर्नेको कुरा नगर, बरु जसरी हुन्छ के अरे यो मिलाउने काम गर के।
अनि मार्ने कुरा हुन्छ? तेरो बाउलाई गएर मार त, घाँटी निचर त सक्थ्यो तैँले सक्थेस्, हाम्रो बाउलाई चाहिँ किन मार्नु नि?
मेरो बाबालाई किन मार्ने हो र? कति नै भलाद्मी बन्न आएका, पैसा पनि खप्प खायो, तिर्न सकेन, अनि भलाद्मी कसैको नभएको भन्न आएको छ।
उल्टो पैसा हामीले खाइरहेछौँ, खान्छु त। तैँले तिरेको छैन तैँले तिरेकी होलिस् नि।
उपाय लाउन त।
तिर्छ त अनि उपाय लाउँदैछु त।
यो सल्लाह गरेको कि हल्ला गरेको के सब मान्छेले
अँ
यस्ताहरूसँग के को सल्लाह हुने भने हल्लै हुन्छ नि।
हल्ला हुन्छ। तैँले हाम्रो बाउलाई मार्छु भनेपछि तेरो बाउलाई गएर मार्छ जा।
नमारे ल र पैसा दे भयो नि त भने पैसा पनि एक रुपियाँ ननिक्लिने।
मारी त गएको छैन नि, भनेको मात्रै हो कि।
होइन कि यसको दिमाग हेर्न, यसको दिमाग खुरापाते, यसको खुरापाते दिमाग अरू पो लगाउन त।
कसले मार्न गएको छ त? उपाय निकाल भन्दाखेरि उपाय भनेको हो
भयो के भयो?
मार्ने दिमाग लगाउने होइन के, कसरी हुन्छ त्यो नष्ट गर्ने बरु कसरी हुन्छ, के गरेर हुन्छ सल्लाह गरौँ न।
नष्ट गर्ने।
अब बाउलाई मारेपछि सकिगयो नि, हाम्रो को छ र?
यस्तो हो, मान्छे मार्ने त्यस्तो उस्तो चाहिँ नगरौँ, बरु त्यो कागज चाहिँ कसरी चाहिँ हामीले आफ्नो हातमा ल्याउन सक्छौँ या कसरी त्यो कागजलाई चाहिँ बर्बाद गर्न सक्छौँ त्यतातिर चाहिँ जाउँ न।
त्यही त। के गरेर हुन्छ त्यो कागजलाई कसरी निकाल्न सकिन्छ त्योपट्टि जाऊँ न। मान्छे मारेर केही फाइदा छैन कि, कसैले पनि कसैलाई मार्नु मिल्दैन कि मान्छे भनेको।
त्यही भने एकले अर्कोलाई दोसेर नि केही फाइदा छैन क्यारे।
त्यो पनि हो क्या छोरी, अब उपाय लाउनुपर्छ।
कस्ता छन् त तपाईँका दिदीबहिनी हेर्नु न।
त्यो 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 कागज चाहिँ कसरी नष्ट पार्ने हो क्या, त्यो चाहिँ सोच्न त पनि।
बरु गाउँमा 3-4 जना गुन्डा खोजौँ, गुन्डा खोजेर हजुरबालाई गुन्डा लगाएर मार्ने ओर्ने होइन, हजुरबालाई च्याप्प समाउने, ती गुन्डाहरूले आफैले गर्छन्, हामी जानुहुन्न फेरि अगाडि। गुन्डाहरूले समाएर त्यो कागज खोसेर लिएर आएर त्यसपछि त्यो गुन्डाहरूले कागज ल्याएर हामीलाई दिन्छन्, हामीले त्यो च्याप्दै नि भयो, आगो लगाइदिने भयो नि।
कहाँ सजिलो छ गुन्डा लाउन सजिलो छ कि त त्यो गुन्डालाई भने जति उनीहरूले माग गरे जति पैसा दिन पर्यो, कि त त्यो गुन्डाले आफ्नो हातमा त्यो के अरे लाल पूर्जा त्यसरी के हो त्यो लेप्ची लगाएको कागज आफूले पायो भने म दिन्न मेरो सम्पत्ति मलाई म भयो भने झन् डर हुन्छ।
सजिलो छ, पैसा दिनु पर्यो। अँ अनि झन् दर उल्टो उल्टो गुन्डालाई उयो गर्ने भयो त्यो त,
त्यति सजिलो छ।
त्यस्तो त गर्नै मिलेन। गुन्डा लगायो भने नि बुवाले पनि त तिनीहरूले नै लगाएको भन्ने
त्यो त हुँदैन, रिक्स हुन्छ नि।
त्यो
अनि
सोच्नुहुन्छ नि त।
सोच्दैमा थाहा हुन्न नि त, कहाँ थाहा हुन्छ?
100% बुवाले यिनीहरूले नै लगाएको हो भन्ने सोच्नुहुन्छ क्या, त्यो हुँदैन त्यस्तो।
हो हो त्यो त सिधै हुन्छ।
अरू नै बरु केही उपाय लगाउँ न।
अब उपाय चाहिँ के लगाउने,
गर्ने चाहिँ के त
अब कि बाउलाई ल्याएर यसो लट्टाउने दबाई खाएर सुताएर
ए
हो?
त्यो पनि हुँदैन दिदी।
लट्टाउने
हेर
त्यो 2-3 दिन सुत्या सुत्या हुने औषधि खानिदिउँ क्या
गोजीबाट झिक्न पर्यो,
ल बरु म एउटा उपाय निकाल्छु हेर।
बरु।
अब बुवा जसको घरमा पहिला आउनुहुन्छ उसैको घरमा अब बिस्तारै पानी, अब बुवा आएपछि नदेखे जस्तो गर्ने, फुत्त पानी फाल्ने हो कि बुवाको
पानी फालेर बाउ पो भिज्छन् त।
पानी।
अनि
कहाँ फाल्ने पानी, कागज कहाँ छोडेर आछन्?
फेरि हो।
त्यही त गोजीमा छ कि हातमा बोक्छन् कि
अँ त्यो पनि हो है, त्यो नि हो फेरि।
यसले पनि ठिक भने दिदी, सुन्न,
पानी फालेर भन्छ।
अँ
बहिनीले पनि ठिकै भने। तिमीहरू दुईजना अब तेरो घरमा नन्द छन्, अब हाम्रो घरमा त आमा छोरी झगडा गरेको छैनौँ कहिले पनि।
हो तिमीहरूकोमा मिल्छ त्यो कुरा गर्नलाई। अब म त एक्लै मिल्दै मिल्दैन मेरोमा त।
हामी आमा छोरी कहिले पनि झगडा गरेको छैनौँ, तिमीहरू त झगडा गरिरहन्छौ कहिलेकाहीँ। हो त्यस्तो न्यु पारेर लछप्पै हुने गरी पानी खनाइदिएर सबै जिउै भिजाइदिएपछि त सबै कागज भिज्छ नि।
गर्दैनौँ हामी नन्द भाउजू, तिमीहरू पनि त आमा छोरी छ नि, तिमीहरू आमा छोरीले गरे हुँदैन?
ल यो काम चाहिँ अब यो काम चाहिँ कि तिमीहरूबाट हुन्छ कि तिमीहरूबाट हुन्छ।
जहिले पनि हामी नन्द भाउजूलाई पार्नुपर्ने, हामीले चाहिँ काम बिगार्ने अनि तिमीहरू चाहिँ राम्रो हुने, तिमीहरूले सिकाउने यस्तो
हामी त राम्रो त यसै छँदै छैनौँ हेर्नु ठुलो मम्मी, हामीले यो
त्यही त नि,
ए राम्रो त
काम गर्थ्यौँ पनि, तर यसरी गर्नु पर्यो कि हजुरबालाई शङ्का नहोस्,
हो, कतैबाट शङ्का
अनि
शङ्का हुन भएन क्या।
चाहिँ हुनै भएन।
यस्तो के
यताबाट गरे पनि यताबाट गरे पनि पानी जसले छ्यापे पनि शङ्का चाहिँ कसैले कसैलाई दिनै भएन क्या।
ल अब हामीले पानी त छेप्यौँला अरे।
अब म त एक्लो भएँ, कसरी मिल्छ र, कोसँग झगडा गर्ने?
त्यही त। हामी आमा छोरी पनि कहिले झगडा गरेको छैनौँ।
यस्तो हो, मैले कुरा नबुझेको चाहिँ ल अब भाउजूले हामी पानी छेपा चाहिँ गरौँला अरे, अनि बाउले हातमा कागजै बोकेर आएका छन् भन्ने चाहिँ के ग्यारेन्टी छ त?
हेर्ने नि पहिला,
हातमा नबोके पनि जिउमै बोके पनि बाल्टीभरि पानी हालेर लछ्रप्पै भिजाइदिएपछि त सबै भिज्छ नि त।
होइन पहिला हेर्ने।
तपाईँको बाउ कम बाठा छन्, कहाँ लुकाएका होलान् पेपर, आउँछन् पेपर हल्लाउँदै हातमा।
होइन, तर हाम्रो हजुरबाको एउटा बस्ने ठेको पनि छैन, घर छैन, सुर्केस छैन, दराज छैन, कहाँ राख्छन् भने कागज?
त्यो कहिलेकाहीँ त हलाउँदै पनि आउन सक्छन्।
कि यतातिर घुसाउलान् कि हातमै ल्याउँछन् क्या कागज त?
सुन्नु न, हो पहिला हामीलाई ल्याब चलाउन आउँदा पनि हातमै हल्लाउँदै आउनुभएको थियो कि बुवाले, त्यसरी नै आउनुहुन्छ।
अन्त त हुँदैन कहीँ पनि, राख्ने ठाउँै छैन। त्यो कागज हुने भनेको हाम्रो हजुरबुवाको शरीरमा नै हो कि हातमा हो?
हातमै हो, ब्याग पनि लिएर आउनुहुन्न बुवाले, कहिल्यै ब्याग पनि बोक्नुहुन्न।
बोक्दैनन् ब्याग, खासै बोकेको देखाएन।
त्यो भएपछि ल्याब चलाउन आउँदा जसरी हातमा बोक्नु भएको थियो त्यसरी नै बोकेर आउनुहुन्छ। ल
अब फर्स्टमा बुवा हाम्रो घरमा आउनुभयो भने त त्यो प्लानले पनि काम लाग्ला होइन?
ल तिमीहरूको घरमा फर्स्टमा आउनु पनि तिमीहरूले गर्ने, तिमीहरूको घरमा फर्स्टमा आउनु भने तिमीहरूले गर्ने, मेरो घरमा फर्स्टमा आउनु भएछ भने मैले पनि जसरी हुन्छ, कोहीसँग अब झगडा गर्न नपाए पनि ल जसरी हुन्छ त्यसरी मैले पनि गर्छु। ल भयो
आउने भनेको बाटो पर्ने भनेको ठुल दिदीकामै हो, त्यहीँ
हो।
होइन मम्मी ल छोडिदिनु, ठुलो मम्मीकोमा आउलान् नआउलान्, हाम्रोमा आए हामीले पनि
आउनुहुन्छ क्या।
ल
गरौँला।
कुनै न कुनै उपाय लाएर गरौँ।
अँ ल जसले आउँछ जसकोमा पहिला आउँछ त्यसैले गर्नु पऱ्यो।
नष्ट गर्नु पर्यो कागज, नष्ट गर्नु पर्यो।
ल ल यो कुरा
जसको घरमा हजुरबुवा पहिला आउँछन् त्यसले कागज नष्ट गर्नु पर्यो।
गर्नु पऱ्यो। ओके
त्यो कागजको केही बाँकी नरहोस्, सबै सखाप होस्।
हो। ल मेरोमा आउनुभयो पहिला भने पनि मैले पनि गर्छु। ल ल यसमा सहमति हुनु पऱ्यो, उठ्नु।
हाम्रोमा पहिला आउनुभयो भने हामीले गर्ने भयौँ।
ल सहमतिमा
भन्न दिदी,
ठुलो मम्मी भन्नु ल, बोल्नु।
आइज है त पनि।
खै अब मेरो घरमा आयो भने त्यही गर्ने त नानी।
अब गर्नु पर्यो नि, अब बाहिरको बासो त।
उठो उठ्नु न हे तेरिका, सहमतिमा
लु लु
यो त वास्तै गर्दिनँ त फेरि।
आउने कि नआउने? अँ
तँलाई मन लागेको छैन हो?
कस्तो
मन त लागेको छ नि, जसरी पनि त्यो कागज त अब नष्ट पार्ने मन छ नि, तर मेरो घर आउँछन् कसको घर आउँछन्, त्यो पानी कागज यहाँ बोक्छन् कि कहाँ बोक्छन्, जसरी हुन्छ अब त्यो नष्ट पार्ने त मन छ नि मलाई।
मैले भनिसकेँ त तँलाई, जसको घरमा पहिला आउँछ, मेरो घरमा आउनुभयो भने मैले नि नष्ट गर्नु पर्यो कि, तेरो घरमा आउनु भयो भने तैँले नष्ट गर्नु पर्यो।
हो, जसको घरमा आउँछन् त्यसले कागज नष्ट गर्ने।
लु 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 भइसक्यो, लु सहमति गरौँ।
ल आउनु, ल हात मिलाउँ, ल ल।
ल आइज सहमतिमा, ल आइज सहमतिमा आइज।
आइज ल यता।
भाउजू
अलि भात खाए जस्तो गरेर हान ड्याममा पारेर यसरी सहमतिमा आउन पनि मरिहाल्छ।
अन्त
कुरा बुझ्यौ नि होइन?
के हेर बुझे, के कुरा फेरि बुझाउनु न।
अब राम्ररी के बुझाउनु नि, कुरा त छर्लङ्ग छ त। हेर बाउले अब त्यसरी लेप्ची लाएर कागजपत्र लिएर गएछन्, त्यो कागजपत्र कसरी नष्ट गर्ने त? त्यही भएर बाउ आउन सक्छन्, अब एक हप्तामा आउँछु भनेर गएका छन् नि त, आउन सक्छन्। अब पहिलाचोटि जेठीकोमा आउँछन् होला के, जेठी बाठी पहिला जेठीकोमा जान्छु भनेर कसकोमा जान्छन् थाहा त छैन, तर पनि मलाई जहाँसम्म लाग्छ मेरैमा आउँछन्। आइहाले भने तिमीले के गर भनेपछि एक बाल्टी पानी ल्याएर छ्याप्प बाउलाई छप्काइदिउ के, अनि त्यसपछि त्यो बाउका भएका कागजपत्र त भिज्छन्, त्यहाँभित्र लेखेको अक्षर मेटिन्छ, अनि त्यो तमसुक भिजेपछि त अनि बाउले हामीले त्यो लेप्ची लाएको त कहाँ जान्छ कहाँ जान्छ, अनि 15 लाख पनि दिन पर्दैन। तिमीलाई माइतमा बस्नु छ भने यति गर, कुरो बुझ्यौ होइन?
ए भाउजू म त हाल्दिनँ है पानी, तपाईँ आफै हाल्नु न।
ल के खालको मान्छे रहेछ, म त बाउको छोरी, बाहिर देख्दाखेरि पनि ऊ छोरीले यस्तो गरी भन्ने हुँदैन, तिमी त नन्द हो मेरो, के छ त? त्यही कागजपत्र भिजाउने त हो नि, बाउलाई मार्न खोज्या होइन, जसरी हुन्छ त्यो कागजपत्र नष्ट बनाउनु पर्यो के।
अनि भाउजू मैले चाहिँ कसरी हाल्छु त? म त सक्दैन है, म कति माया गर्छु।
तिमीले पानी हाल्दिनौ होइन?
अँ
यदि हाल्दिनौ भने आजै निस्केर जाऊ।
बरु निस्किन तयार छु म, बाउलाई पानी चाहिँ हाल्न सक्दिनँ है भाउजू।
होइन तिमी किन कुरा बुझ्दिनौ के? मैले तिमीलाई बाउलाई मार भनेको हो र बिख हालेर खुवा भनेको छु र? मैले त खालि एक बाल्टी पानी छ्याप्दे उसको कागजपत्र नष्ट हुन्छ भनेको छु, मैले के नै नराम्रो भनेको छु र? भोलि बाउले यहाँ हामीलाई सबै त्यो कागजपत्रले गर्दा अब चौकी अदालत धाउनु पर्ने, यस्तो केस पर्ने, हामी यो रोडमा गएर एउटा के अरे बोटको छारीमा बसेको देख्न सक्छौ? अनि तिमी माइत कहाँ आउँछौ? दाइ भाउजू छन् र पो अहिले कमसेकम मेरा माइती छन् है भनेर अहिले घर बिग्रिँदाखेरि आएर बस्न त भएको छ नि, भोलि यही पनि टुट्यो भने कहाँ जान्छौ लौ भन त? तिमीलाई मैले के अप्ठ्यारो काम लगाएको छु र? जा भो एक बाल्टी पानी ल्याएर बाउलाई छ्याप्प गरिदेऊ, त्यति छ्याप्प गऱ्यो भने त्यो कागजपत्र नष्ट हुन्छ, त्यति भएपछि हामी कानुनमा जान नि परेन, यही घरमा बस्न पायौँ, त्यति हो कुरो, मैले मार्न लागी छैन।
ए भाउजू तपाईँ आफै हाल्नु नि त पानी, भइहाल्यो नि, मलाई किन लाउनुहुन्छ त?
मैले त कसरी हालु त, आफ्नै छोरीले हाली भन्ने हुन्छ नि त, तिमी त नन्द हौ।
पहिलादेखि त्यति राम्रो गरिरहेको छु अनि अहिले एक्कासी पानी खन्याउँदाखेरि के भन्नुहुन्छ बुवाले मलाई?
केही पनि हुँदैन के, केही हुँदैन। अब यसो गर्ला रहेछ, रिस भयो झ्याप्ती एक बाल्टी पानी भन्ने हुन्छ, के हुन्छ? नन्द त हो नि, म छोरी होइन, छोरीलाई हो त अप्ठ्यारो पर्ने त। त्यति मान हेर, मैले भनिदिएको छु, त्यति मान। तिमीले हामीलाई दाई भाउजू सम्झिन्छौ, दुःख पर्दा यहाँ यसो टाउको लुगाएर बस्न पाएको छेउ, जे भए पनि घर बिग्रेर आएकी छौ, अझै पनि हेरौँला दुःख सुख, भोलिको दिनमा तिमीलाई अप्ठ्यारो पर्दा पनि हामी छौँ के। तर तिमीले जसरी हुन्छ एक बाल्टी पानी बाउलाई छेप्काएर त्यो कागजपत्र नष्ट गरिदेऊ मेरी नानी, त्यति गर्यो बरु म तिमीलाई धेरै माया गर्छु।
लु भयो भाउजू, तपाईँको यस्तो माया नि चाहिँदैन, गलतको साथ कहिले पनि दिँदिनँ म चाहिँ।
कस्तो अप्ठ्यारी हो भने यो मान्छे। उसो भए तिमी निस्केर जाऊ
बरु जान तयार छु म त, बाउलाई पानी हाल्न चाहिँ सक्दिनँ है।
ल। उसो भए के गर्ने त? हामी गएर बाटामा रोडमा गएर बसेको देख्न चाहन्छौ कि कसरी जाने त? ल भन, के गर्ने त नत्र?
मैले तपाईँहरूलाई बाटोमा गएर बस्नु पनि त भनेको छैन नि त।
होइन ल, यसको उपाय के छ त? त्यो बाउको कागजपत्र कसरी नष्ट गर्ने ल मलाई सिकाइदेऊ।
अब तपाईँ यति धेरै दिमागवाली हुनुहुन्छ, तपाईँ आफ्नै बाउलाई त पानी छेप्न तयार भनेपछि बरु अरू केही उपाय छ भन्नु, म साथ दिन सक्छु, तर यो पानी छेप्ने चाहिँ मलाई मन परेन है, म चाहिँ दिँदिनँ।
अब मार त भनेको थिइनँ के रे, अब के चाहिँ उपाय छ त ल भन। मलाई अरू केही चाहिएको छैन, त्यति कागज नष्ट पार्ने हो। त्यो कागजले काम नगरोस्, च्याथेको जत्तिकै होस्, त्यसको अक्षर मेटियोस्, त्यो हामीले यसरी लेप्ची लाएको त्यो हट्न पर्यो के। त्यो जसरी च्याथेर हुन्छ, भिजाएर हुन्छ, अब के गरी डढाएर हुन्छ, के गरेर हुन्छ, मलाई त्यति गर्न पर्यो।
अब मैले चाहिँ के सोच्नु त?
कस्तो के सोच्ने हो र, के गर्ने ल भन। तिमी के गर, जे जस्तो गरे नि साथ दिन्छु भनेपछि त केही न केही त।
अब आइडिया निकाल्नु न, यो पानी छेप्ने भन्दा अरू त्यसमा चाहिँ साथ दिन्छु भनेको, म आफै आइडिया निकाल्छु भनेको होइन।
अब आइडिया त के निकाल्नु, आगो लाएर कागजले म बाउ डढाइदिन्छु भनेर कागज हाम्रो हातमा दिन्नन् बाउले, कि दिन्छन् र? हातमा दिने भए त लर स्वाट्ट अगिनामा हालेर दन दन आगो बालेर ताप्न हुन्थ्यो नि, यसरी दिन्नन्। खोसेर पनि दिन्नन्, लुटेर पनि दिन्नन्, यत्तिकै चप्रकै समाहन। त्यही हो, अब कि त भिज्यो भन्नु पर्यो, कि त अब पानी आउँदा भिजेर त्यो च्याठिनु पर्यो।
अब भाउजू यसो गरौँ त्यसो भए,
के गर्ने भन न।
बाउ आएको देखे पछाडि म तपाईँ र म झगडा गरे जस्तो गरौँ होइन, तपाईँ भित्र बस्नु अनि म यहाँनिर उभिन्छु, बाउ आएको देख्ने बित्तिकै तपाईँले मलाई ला त भनेर पानी छेपिदिनु, अनि बाउलाई छेप्न त बाउलाई छेपेको हो नि त, अनि म चाहिँ छलिन्छु, अनि त्यो मलाई हानेको पानी चाहिँ बाउलाई लागोस् क्या।
अँ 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 ए भनेपछि बाउ आउँदाखेरि तिमी र म झगडा गर्ने, त मेरो घरबाट निस्की भनेर मैले पानी तिमीलाई ल्याएर छ्यापेको जस्तो गर्ने, त्यो पानी बाउलाई पर्ने, बाउलाई परेपछि तिनी कागजपत्र भिज्ने, भिजेपछि कागजपत्र नष्ट भए।
अँ हो हो भिजे, अँ नष्ट भयो, हुन्छ।
यो हुन्छ त? ल उसो भए ल म सहमत छु त्यही कुरामा। जसरी भए पनि मैले बाउलाई मार्न खोजेकी होइन, त्यही कागजपत्र नष्ट पार्नु पर्यो के।
बाउलाई पनि शङ्का हुँदैन, ए उनीहरू नन्दा भाउजू झगडा गर्दै रहेछन् भन्ने हुन्छ।
अँ
त्यही गर्नुपर्छ भाउजू, हेर्नु है।
ल त्यसै गरौँ, त्यसै गरौँ, कुरो त्यही भयो।
उहाँ हेर्नु, बाउ आइसके।
ल बाउ यहीँ मेरैमा आएछन् पहिलोचोटि नै। ल म अहिले भित्र जान्छु, अनि बाउ यहाँ आएपछि तिमीले के गर भनेपछि जहिले झगडा गरेछ बाउले नथाहा पाउन् कि नन्दा भाउजूको झगडा परेछ भन्ने होस् कि, जहिले मलाई निकाल्नु गरेको छ, जहिले मलाई निकाल्नु गरेको छ, म त लो निकाल तिम्रो घरमा बस्नु छैन म भनेर भन, होइन यो कति कराकी भनेर म भित्रबाट झम्टेर आउँछु के।
हेर्नु त,
ऊ यतै आउँदैछन्।
हेर्नु है भाउजू आइसके।
अब त्यही कुरो भयो, यहीँ बस तिमी, म भित्रबाट सबै कुरा सुन्छु, कुरो त्यही गर्ने, कुरा मिलौ है।
ल
ल कुरो दुइटीको सहमत, यो कुरो बाहिर लिक नहोस् नि, हामी ड्युटीमा होस्, तिमीलाई पनि त यहाँ माइतीमा बस्नु छ नि।
त्यो बाउलाई आफ्नै हातले पानीले खन्याउनु लगाइदिनु भन्दा त बरु त्यही गरौँ क्या भाउजूले।
ल ल म गएँ, आइसकेँ आइसकेँ।
यो भाउजूले मैले जे गरेँ नि कहिल्यै दोष दिन जानेको छैन। घाँस काटेर लिएर आयो, फोहोर लिएर आयो भनेको छ, पानी सफा सल्लो लिएर आयो, धमिलो ल्यायो भनेको छ। मैले चाहिँ कसरी सँगै आउनु त, बर्खाको बेलामा पानी नै त्यस्तै छ त।
ए अझ थुतुनो चलाउँछस्, तैँले ल्याएको पानी तँ आफै खा, धमिलो पानी ल्याएर निस्किहाल। अबे बुवा लौ न, बुवाको त कागजै भिजेछ, लौ न के गर्ने। ए आमा कागजै भिजेछ बुवाको, यो अलक्षिणीले गर्दा मेरो बुवाको कोठो हेर बिचरा कागजै गयो बुवा, मैले भिजाएको हिलो सबै बिचरा भिजिहाल्यो नि, भिजिहाल्यो बुवा।
अनि किन पानी हाल्नु त मलाई चाहिँ?
ल सुकाइदिन्छु है अघिनामा लर। यो अलक्षिणी छ नि यो काहीँ नभए धमिलो न धमिलो पानी ल्याएकी रहेछ, बिहानदेखि झगडा गरेकी छे, यसलाई एक बाल्टी पानी फालिदियो भनेको बुवालाई पो परेछ बिचरा।
ए आँखा हेर्नु न,
सरी है बुवा सरी।
मरि मरि बोकेर ल्याएको पानी सबै।
भिजेको नि भिजिहालेछ, अक्षर के थियो सबै मेटिएछ बुवा। किन के भयो, के भयो बुवा, पानी पर्यो? मैले जानी जानी गरेको होइन बुवा, यस्तो सबै सबै पो गएछ, के गर्ने अब? मेरो बुवा पो भिज्नु भयो, कागज झरेछ, केही छैन, चिन्ता नगर्नु बुवा। यस्तो यहाँ अलि मेरो चिसो भयो के, यो अलक्षिणी छ नि, यो नन्द भनौती नन्द हो कि के अलक्षिणी, हेर
ए मैले के बुवालाई पानी हाल्नु भनेको थिएँ र?
के गर्ने यस्तो भयो।
बुवा नरिसाउनु ल, भाउजूले मलाई हान्नु भएको थियो, म तर्केँ तपाईँलाई लागेछ।
अक्षर देखिन्न होला बुवा, यस्तो भयो। पिर नगर्नु के, पिर नगर्नु, भिज्यो केही पिर नगर्नु, पिर गर्नु पर्दैन के।
हेर सबै लुगा पनि भिजेछ,
यो अलक्षिणी छ नि काहीँ नभए कि तपाईँको यो सुकिया लुगा रहेछ, अलिअलि गरम है। यस्तो भयो बुवा,
सबै कामै नलाग्ने भइगएछ नि।
यस्तो पिर नगर्नु के, अर्को बनाउला नि, के छ र, हामी छँदैछौँ, के हुन्छ त?
अँ बुवा अब नरुनु, जे नहुनु भइ त सक्यो।
नरुनु, जे हुनु त भइहाल्यो, यस्तो भयो यस्तो काम लाग्दैन। किन रुनुहुन्छ?
मैले यही कागजमा बाँकी रहेको मेरो जिन्दगी उज्यालो देखेको थिएँ।
नरुनु के, किन पिर गरेको?
कागज त अर्को बनाउँदा नि भइहाल्छ नि बुवा।
नरुनु के, नरुनु, अर्को कागज बनाउला नि।
नरुनु के बुवा, नरुनु नरुनु उठ्नु उठ्नु,
नरुनु, उठ्नु बुवा, उठ्नु उठ्नु, किन पिर गरेको? नपिर नगर्नु के,
सबै लुगा पनि भिजेछ।
सबै भिज्यो। अर्को कागज बनाउला नि बुवा, हामी छँदैछौँ, हाम्रो हात छँदैछ, फेरि यस्तै ठेप्याक्क लेप्ची लाउने त हो नि, होइन र? त्यही गर्ने होइन र?
म साँच्ची बसिहाल्छु बुवा, नरुनु के।
त्यही त भने त, साँची राखौँला, फेरि कागज बनाउला। किन पिर गरेको? पिर नगर्नु, अर्को कागज बनाउला। कपडा भिज्यो होला, चेन्ज गर्नु, अर्को कपडा लाउनु है, पिर नगर्नु।
अर्को कपडा फेर्नु लु।
मैले जानी जानी गरेकी होइन त बुवा। यो नन्द भन्ने बिहानदेखि झगडा गरेकी धमिलो पानी ल्याएकी रहेछ, यसलाई छप्काइदिन पर्यो भनेर यसलाई पानी घोप्टाइदिन लगाएको, मेरो बाउमाथि पो परेछ बिचरा, चिसो भयो होला। लु जानु, लुगा फेर्नु त, जानु जानु। तपाईँको जेठी छोरी त सधैँ तपाईँकै साथमा छँदैछ नि। लु जानु, लु लुगा फेर्नु, लु आउनु।
लुगा त पहिलेदेखि थोत्रै लगाएर हिँडेको थिएँ, बल्ल बल्ल छोरीहरूलाई कागज गराएर अब त मेरो पैसा उठ्ला, 2-4 दिन कति बाँच्छु, 2-4 वर्ष कति बाँच्छु, सुखले बाँचौला भन्ने सोचेको थिएँ। कागज सब भिज्यो। अब जेठी छोरीले त कागज गर्ली, सही गर्ली, माइली र कान्छीले के गर्लान्? कस्तो आपत आइलाग्यो मलाई, कति अभागी रहेछु म। जहिले पनि जब खुसीको सुखको छेउमा पुग्छु एउटा भामरी आइलाग्छ। कस्तो दिनमा जन्माइछिन् मलाई आमाले। जिन्दगीमा सुख खुसी भनेको कहिले हुन नपाउने। कस्तो तकदिर रहेछ मेरो, कस्तो तकदिर रहेछ। अब त्यो पैसा कसरी उठाउन सक्छु होला र म? उसै त के न्यु पाऊँ कनिका बुत्याउँ जस्तो भयो त्यो मेरो छोरी ज्वाइँलाई। अब त त्यो कागज भिजेपछि घाँडै पन्छे जस्तो भयो होला। अब त उनीहरूलाई बहाना बनाउनु पनि सजिलो भयो। त्यो पैसा उठ्ला, सुख पाउला, के के गरौँला भनेर कति सपना देखेको थिएँ। अब मेरो सपना सब चकनाचुर हुने भए। अब मेरो फेरि उही मागेरै खाने दिन आयो। आफ्नो कथा व्यथा सुनाउनलाई न कोही छन्, न कसैले मलाई सहारा दिन्छन्। म फेरि उही बेसहारा बाउ नै हुने भए, बेसहारा बाउ नै हुने भए।
तिमीहरूले मलाई किन लखटेको के? किन लखटेको र? मैले के गरेँ?
अझै भाग्छस्?
ए नानी छोड्दैन, त्यसो नगर, मर्छ के।
यसलाई किन छोड्ने फेरि?
हात नहाल्न,
किन छोड्ने हो र?
होइन, मैले तिमीहरूको के बिगारेको छु कि तिमीहरूले मलाई भुत्लाउने?
यसलाई किन हात हाल्छस्?
ओए हात हाल्छस्?
हात हाल्न नगर न।
अझ हात हाल्दै रहेछ।
तिमीहरूले हात हाल्न हुने, मैले हात हाल्न नहुने?
हाम्रो बाउसित किन बोलिस्?
किन लाग्यो त?
को हो के तिमीहरूको बाउ?
अझ को हो तिमीहरूको बाउ भन्छ? हेर्न त्यत्रो गफ गर्दै हिँड्छ मेरो बाउसँग। अझ बेसारा बाउ,
को भन न त, भने पो चिन्नु। ए भगवान, बेसारा बाउ भनेर हुन्छ? बाउ कस्तो खान तिमीहरूको बाउ?
सेतै कपाल फुलेका बाउ छन् हाम्रा बाउ, त्यसैसँग हिँडिराखेको थिइस् त अस्ति।
ए त्यो सेतै फुलेको बुढो, यत्रो पेट भएको बुढो भने
हेर्न त्यहाँ अझ होच्याएर बोले कि अझ नथापा जस्तो गर्छिस्।
मैले कस्तो होच्याएर बोले के? जे हो त्यही बोल्न नि पाइन्न।
के हो जे हो त्यही?
तिमीहरूको बाउ बुढा खान, सेतै फुले खान, भुँडी निक्ले खा, अनि त बुवासित म बोल्नु हुँदैन?
ए किन बोल्नु पर्यो?
किन बोलिस्? किन बोलिस्?
तेरो के काम छ र बोल्नलाई?
आबै, तिमीहरू अरू मान्छेसँग बोल्न हुन्छ, म तिमीहरूको बाउसँग बोल्नु हुन्न?
ए तिमीहरूलाई त धेरै बेरसम्म बोलेको देखाएको थियौँ कि हामीले, हो कि होइन भन्न त?
ए बाबा, बोल्दैमा के हुन्छ र?
तिमीहरूको के हो त्यो भाला खुसरी?
ए बा, तिमीहरू छोरी भएर बाउसँग दुःख सुखको कुरा कहिल्यै गरे हौ?
सिधा सिधा भन है।
म त परै मान्छे भएर बाटोमा भेटेर बोलेको हो।
ए ए हामीले नगरेको तै त एक्लै बसेर गर्न थाले कि?
त्यही भएर तैँले गर्दैन त बाउ खुसी हुँदै हिँडे खान्नी, नाटक गरिदिरहेछ।
धेरै ठुलो कुरा नगर है, धेरै ठुलो नकुला।
भुत्ला त भुत्ला, कसरी भुत्लाउँछस्?
तिमीहरू नभुट्न,
मैले तँलाई बाँकी राख्छु।
हात चाहिँ नहाल न, हात नहाल न,
काहीँ नबिकेर मेरो बाउलाई फसाउनलाई।
तेरो बाउसँग जानुपर्छ एक पाउँछु मैले, बुझिस्?
पच्काइदिन्छ है यहाँनिर। ए भन्छ।
बुझिस्?
हात नहाल्नु न दिदी,
तेरो बाउलाई माया गरेर राख्न पहिला राख्छस्।
हात नहाल्न दिदी, हुँदैन।
ए त पनि किन हात यसको पछि किन बोल्दैछ र?
बुढी कन्या, बुढी कन्या हो यो।
ए म बुढी कन्या भएर के भयो त?
यो यो चाहिँ किन यता लाग्दैछ यो?
तैँले त तेरो बाउलाई 10 धारा आँसु रुवाइछिस् के, बुझिस्?
ओए ओए पचाक्क देऊ।
रुवाए मेरो बाउलाई, रुवा तेरो बाउलाई रुवाए। तँ फेरि
भयो
लाज पनि
योपट्टि
भयो। यो
नभई कोइला अङ्गालेर बाउ रुवाउँदै हिँड्ने,
ए गफ गरेका हो क्या, केही भनेका होइन क्या,
तँ अझ योपट्टि के छ तेरो चाहिँ?
अझ ठुलो कुरा गर्छे।
केही छैन कि गफ गर्न त पाइयो नि त, गफै
के छ भन त?
तेरो बाउ होइन कि तेरो बाउ होइन?
गर्दा के हुन्छ त नि? बाउ हो, गफ गर्दा हुन्छ के,
मिलिरहेको छ त, खै के हो यो?
कुन्नी यसको नाटक पनि के हो?
केही होइन क्या, बाउसँग गफ गर्नु हुँदैन त।
गफ गर्न हो?
ऊ बाउसँग त बोलेको हो नि, के भनेको होला र अरू कुरा? तँ पनि बाउसँग नभेट क्या, नबोल, किन भेट्यो कि?
म बोल्दैमा के हुन्छ तिमीहरूको बाउसँग?
अनि किन बोल्नु त हाम्रो बाउसँग?
तँ धेरै यसको सपोर्ट गरेर नबोल है।
के काम छ र? कति नै काम भएछ, के बोल्नु पर्यो त अनि?
ए मैले तिमीहरूको के खाइदिएँ के तिमीहरूको बाउको? ल भन त,
केही खाइनस्, मेरो बाउको खान खोजिस्।
के छ र खानालाई?
खाना खोज्यो हो? ए ओए
के छ
ए न हात
अगाडि नआइज है,
खानालाई? के छ?
हाल नगर न,
अगाडि नआइज है फेरि।
बाउलाई नाङ्गे झार बनाएर लहटेछौ, अझ खान खोजी के रे?
ओए तँलाई के भयो त? हाम्रो बाउ जसरी हिँड्यो भने तँलाई के भयो?
हामीले नाङ्गे झार बनायो भनेर तैँले
तिमीहरूलाई माया लाग्दैन तिमीहरूको बाउको?
माया लाग्छ तैँले के?
तेरो बाउको के कपडा लुसेर खानु मैले?
होइन होइन, हामीले नाङ्गे झार बनायो भनेर यसले के माया गर्न खोज्यो कि?
अचम्म छ, खान खोजी के रे?
कि त मेरो बाउसित आउन खोज्यो कि?
खोइ
तैँले यस्तै न्यु खोजिस् भने नि यो पनि पुरा हुन्छ कुनै दिन, हेर्दै जा।
भयो पुरा पुरा।
तेरो षड्यन्त्र, तेरो षड्यन्त्र।
ए तँलाई पुरा हुन हामी दिन्छौँ, हामी तिन तिनवटी छोरी भएर।
ए मैले अरू केटा पाउन तेरै बाउसँग आउनु पर्ने म।
हो त नि। झगडा नगर न के तिमीहरू, कति झगडा गरेको?
पाएको भए त गइहाल्थिस् नि।
अनि
यस्तो बुढी कन्या काहीँ नबिकेर बस
तेरै अगाडि हेर, त भन् तेरो पोइभन्दा राम्रो पोइ लिएर आउँछु मैले, हेर।
ल्याउँछिस्, कपडा पनि ल्याउने खालको छ।
लिएर आइज नि त, अरू लिएर आइज, केही हुँदैन, छोडिदे, ल्याउन दे नि त।
अनुहार हेर्न, अनुहार।
तेरो अनुहार हेर फर्सीको जत्रो, मेरो अनुहार हेर भन्छ।
जो सँगैसँग हिँड, जो सँगैसँग जा, तर मेरो बाउसित नबोल।
हिँड, म मेरो बाउसँग बोल्ने होइन, हिँड्ने होइन।
आउँछु, मेरो बाउसित बोल्ने काम गरिस्
तैँले यस्तै गरिस् भने तेरो बाउसँग आएर तँलाई मैले पक्रेर किनेर घरमा भाँडा मजाउँछु, भाँडा
हात हाल नगर न,
तैँले हात हालेको हो?
मजाउँछु, हेर्दै
ए दिदी हात नहाल्न,
के भनेको
माइतमा।
तँ पनि नबोल्न, कति बोल्छस् त पनि।
अब अर्को साल तिज आउँछ नि, तिजमा दर खान आउँदा तँलाई भाँडा मजाउँछु, हेर।
ए राम्रोसँगले गफ गर्न, किन झगडा गरेको?
ए धेरै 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 गुटगुट नगर, तैँले भाँडा सबै छोरीहरूको भाँडा माझ्न पर्छ त आइस भने, बुझिस्?
हेरौँ ल, हेरौँ ल, हेरौँ ल, तेरो बाउसँग के छ के जानलाई?
के छ हो? के देखिस् आउनु लागि?
के छ भन् त?
के
कस्ता
किन
हो हो
खालका के यिनीहरू, झगडा नगराउन भनेको।
तेरो बाउसँग बोल्नै हुन्न, कुरा गर्नै हुन्न।
किन बोल्नु बोल्न हुन्न मेरो बाउसित?
अब तेरो
के चाहिँ देखियो होला?
त मेरो बाउसित बोल्ने होइन।
बाउसित सुन सबै छ, पक्कै छ नि
छ छ छपकै छ
छपक्कै छ,
त सुन जति त लुटिसकिस् नि तैँले।
छ।
लुटेर खान आँटे कि तैँले खाकी रहेछस् आजसम्म?
छाला खाए मात्रै हो, छाला कोपो कोपो खाए मात्रै हो तेरो बाउसित
यसले
ओए
आउनु रे।
अहिलेसम्म लुटेर खाकी रहेछ हाम्रो बाउलाई।
हो हो हो,
तिमीहरूले पो 15 लाख खाएर
ओए तँलाई कसरी थाहा भयो मेरो बाउसँग के छ के छैन भनेर भन्
गाउँभरि हल्ला छ, गाउँभरि हल्ला छ।
तेरो।
यसले पहिल्यै सङ्गत गरेको रहेछ।
हो हो हो।
15-15 लाख रुपियाँ खाइम भनेर तँलाई कसरी थाहा भयो?
ओए कसरी थाहा भयो?
तिमीहरू त अपराधी हो, अपराधी।
ए के होला, कसलाई अपराधी भनेको तैँले?
तिमीहरू तिनजनालाई के बढी बोले?
तैँले बढी बोलिस् होइन? यसलाई समात।
हो, यसलाई त कुट्नै पर्छ, यसलाई त नमारी छाड्नु हुँदैन, यसलाई त हान हान, यसलाई नहान नि डम्पिर।
हो अपराधी देखिस्, अपराधी देखिस्, देखिस् अब अपराधी। हान्दै हान्दै
हामी कसरी अपराधी भयौँ?
छोड यो चिउरीलाई, छोड यो चिउरीलाई, के गरेको तिमीहरूले?
हामी अपराधी।
म यसैले हानिदिन्छु नि। उठ नानी उठ।
अझ नाम पनि चिउरी रहेछ नि त फेरि।
ए यसलाई माया गर्ने?
यता खिच दिदी, छोडिदे।
यसले के के भने हामीलाई? यसले हामीलाई के के भने?
होइन किन कुटेका तिमीहरूले? तिन तिनजना भएर यो एउटी अबला नारीलाई कुट्न लाज लाग्दैन तिमीहरूलाई?
के
यो पनि तिमीहरू जस्तो नारी होइन।
यसको बेहोरा हुनु पर्यो नि त बा, यसको बेहोरा भए त हामीले कुट्ने नै थिएनौँ नि त नि।
त्यही त भने त।
यो आफै न्यु खोज्न आएको त हो नि, त्यही भएर कुटेको होइन?
होइन बारे, म न्यु खोज्न आएको, यिनीहरूले मलाई लखटेका हुनु, परदेखि लखट्दै यहाँ ल्याएर कुटेका हुन्।
अनि तैँले त्यही न्यु खोजे होइन त?
ए हामीले त बाउको
मैले के गल्ती गरेको छु र?
अँ खाएँ भन्छे, बनाएँ भन्छे,
15-15 लाख रुपियाँ खायौँ रे, बाउलाई बेसारा बनाइयो, यो त्यो, एउटा माया गर्न जान्दैन, बरु म पाएँ भने तिमीहरूको बाउलाई मैले माया गर्छु। यसले किन माया गर्छ?
भन्छे।
त्यस्तो चाहिँ मैले भनेको छैन है, त्यस्तो चाहिँ मैले भनेको छैन,
ऊ हेर त, पानी माथि ओभानो बन्ने कि भनिन?
ओ बानो अघि भर्खर भन्नुहोस्।
त्यस्तो मैले भनेको छैन। यिनीहरूले यो बारे तपाईँलाई उचाल्नलाई यस्तो गरे यिनीहरूले।
अँ
होइन भने किन रहेछ भने नि ठिक त भने नि यसले भने कि रहेछ भने नि के नचाहिने कुरो गरी त?
यसले त हाम्रो बाउको मुखै फुटेकी छे, अनि किन बोल्ने त हाम्रो बाउसित? त्यो किन बोल्ने? त्यो को हो त्यो?
किन यो बोल्न पाउँदिनँ मसित?
पाउँदिन।
तिमीहरूले चाहिँ मेरो 15-15 लाख खानु हुने, उसले चाहिँ तिमीहरूले बाउको 15 लाख खायो अरे भनेर कुरा गर्न पनि नपाउने।
हाम्रो बाउको 15 लाख रुपियाँ खाए पनि नखाए पनि तँलाई के भयो? हाम्रो बाउको सम्पत्ति हो, मजाले खायौँ हामी त, छोरीले पनि खान्छौँ, तँ को होस्
ए त मेरो कानको पनि खसालिदिन्छ मलाई कुटेर।
त्यही त नि, के
खानलाई?
अझ खसालिदियो नि त, अन्त त्यहाँ अझै के के गर्नु थियो, धन्न बुवा
चासो लागेको होला उसलाई।
के गर्छिस् के गर्छिस्?
आएर पच्यो।
गर्नु पर्ने त गरिसकिस् नि।
अलिकति अनुहार गतिलो भयो अझ मेरो बाउसित तेरो भन्दा त मेरो त हिरोनीको जस्तो छ, बुझिस्?
तेरो अनुहार हेर्न, तेरो अनुहार कस्तो छ? जात्रै हिरोनी, यत्रै हिरोनी होस् त, डल्ली हिरोनी कतिले हिरोनी।
तँ चाहिँ के लाम घारे त्यही भएर मेरो बाउलाई मन परायो कि?
तैँले साँच्चै न्यु खोजिस् भने तेरो बाउको र मेरो चित्त बुझ्यो भने म बिहे पनि गर्छु।
खोजेको छु।
के गर्छिस्?
गर्छिस् गर्छिस्,
के गर्छिस्
के भनिस् रे? के भनिस्?
यसले त यसलाई दिउँ कि क्या हो?
भन् त, के गर्छिस्?
के भनिस्? यहाँ गरेर मात्र हेर, तँलाई त हाम्रो घरको दासी बनाउँछौँ, दासी।
जब लाग्दै नलाग्दा आरोप लाउँछिस् भने
अँ आइज, हाम्रो घरमा नोकर पनि छैन,
तैँले बनाउँछिस् कि मैले बनाउँछु दासी?
हाम्रो घर भाँडो माझ्न आइज, हाम्रा लुगा धोइदेला, मेरो फरिया धोइदेला।
हाम्रो घरमा नोकर छैन, आइज आइज।
तेरो फरिया तेरो पहिला धुवान,
तँ मेरो बाउसित आउन
अन्त घर आउँछु भनेपछि
तेरो फरिया धुन मलाई लाउँछिस् भने तेरो बाउको यो कपडा धुने पनि त चाहिएला नि त।
खोजे होइन?
तेरो बाउ बिरामी हो त खुवाउने पनि त चाहिएला
हो
हामी आफै छोरीले
नि।
हामी छौँ।
गरे गर्छौँ, खुवाए खुवाउँछौँ, दुःख पाए पाउँछौँ, रोएर हिँडिनु तँलाई के चासो पर्यो?
बिचरा एउटा बुढो भएको बाउलाई बेसारा छोडिदिन्छ।
के मतलब पर्यो?
जबरजस्ती आउने मान्छेले हाम्रो लुगा धुनै पर्यो नि, होइन है भन् त?
ए त छोरी भएर बाउको माया नलाग्ने कस्तै खालकी छोरी के त?
अब आजसम्म जे जे भयो भयो, भेटे पनि भेटिस्, नभेटे पनि नभेटिस्। अब आइन्दा मेरो बाउसित भेट्ने, एकान्तमा गफ गर्ने, मेरो बाउलाई आँखा झिम्काउने मात्र गरिस् भने तेरो आँखा झिकेर खुच्चा खेलिदिन्छु,
खुट्टा पनि फडक्क भाँचिदिन्छौँ तिनवटा छोरी मिलेर, बुझिस्?
हो, आँखा झिकेर गुच्चा खेलिदिन्छु हामी त।
ल आइज खेल्ने हो, भर्खर पो तिमीहरूको आँखा
अनि बाउ सुन, ओए
हेर
झिकेर गुच्चा खेलेको
फ्याक्यौरी,
हेर ट्यालेन्ट हेर, यसले
खेल्ने हो।
ओए फ्याक्यौरी, त चुप लाग।
आइज, अहिले त आइज, त्यहाँ बाउको छेउ परेर हेर्न,
अनि बाउ सुन, आज आइन्दा यो केटीलाई भेट्ने, अनि हामीसित मागेर पैसा छैन भनेर 15-15 लाख रुपियाँ हामीलाई खोसेर ल्याएर यिनीहरूलाई दिने, हामीलाई फकाइ फकाइ ल्यायो भनेर त्यसो गर्यौ भने तिम्रो 15 लाख पच भयो।
ए दिएको के प्रमाण छ के दिएको?
फच्चे भयो फच्चे भयो,
फिर्ता यो केटीसित भेट्यौ भने तिम्रो 15 लाख पाउँदैनौ।
त्यो पनि पाउँदैन बुवाले।
ल आफै अब हात, अब के गर्ने?
हो ल,
यो केटीलाई भेट्ने नभेट्ने निर्णय तिम्रो हातमा छ बाउ।
एउटा तिमीहरू तिनजना छोरी छौ, तिमीहरूलाई म एउटा कुरा सोधौँ, रिसाउँदैनौ?
एउटा होइन दुईवटा सोध्न मन लाग्यो।
ल दुईटा कुरा होइन, म तिमीहरूलाई एउटै सोध्छु। तिमीहरूले बिहा गरेर पोइ ल्याएर छोराछोरी पाएर राति बुढासँग अँगालो हालेर सुत्छौ, आनन्द तिमीहरूलाई हुन्छ होइन? यो बाउले खाए खाएनन्, के गरे होलान्, कहाँ छन्, तिमीहरूलाई त्यसको मतलब छैन है?
ओए बाउले, हाम्रो बाउले नखाइकन कसरी बाँचे खान् के?
कसरी
तिमीहरूले देखाउ र, तिमीहरूले दिएछौ।
कसरी बाँचे खान्? तैँले देखेछेस्?
हाम्रो बाउले स्वास्नी ल्याए घर जम नगरिकन हामी कसरी जन्मिम?
हेर्ने यसलाई। अँ
के कुरा गरेकी तैँले?
अँ
ए बाबा, तिमीहरूलाई पोइ चाहिन्छ भने बाउलाई पनि त स्वास्नी चाहिएला भन्न खोजेको मैले,
स्वास्नी उनको उमेर छ स्वास्नी ल्याउने?
त्यही भने
तर मलाई बिहे गर्नुपर्छ भनेको छैन।
हामी यत्रा छोराछोरी नातिना देखेको मान्छेलाई अब स्वास्नी ल्याउने कि? म
तिमीहरूले माया गरेर राख न त यो बाउलाई घरमा।
ओए यसलाई के को चासो?
तँलाई के चासो? तँलाई के चासो?
तिनटी छोरी भएर किन राख्दैनौ?
होइन ओए, तँलाई के को माया लाग्यो मेरो बाउप्रति? के माया लाग्यो?
ए किन लाग्दैन? बाउ समानको मान्छे माया लाग्दैन?
के चाहिएको हो कुनि?
बाउ समानको मान्छे?
हेरे मेरो बाउलाई नलट्ठा,
त
ए तेरो थुतुनो ठिक ठाउँमा राख के डल्ली।
बुढी कन्या नबेकेकी
ओए तँलाई भने
कति
हारे घोप्टे मेरो बाउलाई फसाउन लाइस।
मेरै घरमा छ सम्पत्ति जति पनि, आइज तँलाई दिन्छु।
त्यही भएर मेरो बुवासँग पछि लागेको छु,
कति ठुलो कुरा अरे के।
त्यही भएर त खान नपाएर पछि राखी छेस् त भिखार्नी।
पछि लागेकी थिएँ।
ए मेरो घरमा आइज तर खसीको मासु पकाएर खुवाउँछु, त हो भिखारी, बुझिस्?
चाहिँदैन हामी खसीको मासु।
तैँले त छोको खान्नौँ हामीले, तँ जस्तो यस्तो देख्दै हेर्नु, यसको हुलिया हुलिया हेर् त हुलिया, कहिले छोको
अँ अँ हो दे अझ
त हेर्न त मागेर लगाइछ
खान्छन्?
ए दिदी यस्तासँग के गफ
साडी त, अनि ठुलो कुरा गर्छ।
त सबै शरीर देखाएर लाग्छन्, हामी त छपक्क
गर्नु?
देखाउँछु, हेर्छस् हेर्छस्, सबै देखाइदिन्छु, हेर्छस्
साडी र चोरो लाएर।
ए
हेर्छस्
गहिरो पो रहेछ यो त।
बेजेती
देखाइदिन्छु सबै। आइज आइज आइज,
ए यो त बेइज्जती रहेछ, यो बेइज्जती, यो त
यो त बेइज्जती नि,
देखाइदिन्छु सबै तँलाई।
बेइज्जती रहेछ क्या,
यो त बेइज्जती नि, इज्जत
के भने
यो त बेइज्जती
नभएको पो रहेछ यो त।
त इज्जत भरे सबै ढाकिछस्, तर बाउलाई रोउँदै हिँडिस् त
रहेछ फेरि त।
बेइज्जती नि हेर त
ठुलो कुरा किन
कस्तो
कस्तो
के चुप लगाएर बसिरहेछ?
बोल्नु न, तपाईँ किन हेरेर बसेको, बोल्नु न, मैले केही गलत भनेर?
अनि के भन्नु त विपत्ता? तिमीहरू दुई सबै बोलेको बोलेको गर्छौ, म के बोल्नु त अब
छैन,
अनि
बिचमा?
तिमीहरू बोलिसक्छौ अनि म बोलाउँला भनेर होइन। तिमीहरूले मेरो पैसा सम्पत्ति सबै खान हुने, मलाई पाल्न नहुने,
सरापी क्या मेरो घाँटी खसखसायो।
धेर नकराइ दिदी, स्वर भासिन्छ अनि।
मलाई बिहान बेलुका दुई घाँस खुवाउन नहुने, अनि मसित कोही बोल्न पनि नहुने। अब गाउँका चेली बेटी कोही बोल्न नहुने भयो होइन?
त्यही त,
किन बोल्ने त, किन बोल्ने, के काम छ?
अझ सत्य र सावित्री बन्छन्, अझ सत्य सावित्री।
यसलाई कहिलेदेखि चिन्नु भयो र हजुरले बुवा? यो को हो र?
बिचरा बाउले नै भन्नुभएको छ।
यो आइमाईको हुलिया देख्नुभएको छ, यो कस्ती कस्तासित।
यो कहाँबाट आएको हो? यो हाम्रो गाउँको पनि होइन यो।
ए बाउ अलि अलि जोडा मिल्ने, अलि भद्र भलाजमी, अलि इज्जतको सित बोला क्या।
ए मन मिलेर यता सुन त, ओइ यता तिमीहरूलाई के इज्जत गर्नु के, यता सुन मेरो कुरा।
हेर त त्यो लाई खाइ त हुलिया, हेर त हुलिया।
यदि तिमीहरूको बुवासँग मेरो मन मिलेछ, चित्त बुझेछ, यदि बुवाले पनि मलाई ल एउटा बाई चान्सको कुरा है, यो सत्य त होइन होइन, यदि
हेर्न बाई चान्स ए यो
सुन्न, सुन, त्यसको कुरा सुन्न पहिला।
उहाँसँग मेरो लभ परेछ, मैले ल बिहे गरेँ भने पनि तिमीहरू जस्तै गुन्यो चोली लाएर हिँडौला नि, यो उमेर लाउँछु, के गर्छिस्?
तँलाई त रात
तँलाई त गुन्ने चोला लाउने होइन, हाम्रो गुन्ने धुन मात्रै आउने हो क्या
होइन
ए
त।
होइन, यो त हाम्रो घर भित्री भने त रातारात मारिदिन्छु मैले त, रातारात मारिदिन्छु।
हेर्लिस् हेर्लिस् हेर्लिस्, तैँले मार्छिस् र बाउले मलाई छुट्टै राख्छन् यदि गरे भनेको
ए दिदी त्यसो नभन्न,
के को नभन त फेरि यो प्रति के
कुरा है, नरिसाउनु ल।
त्यसो नभन्नु।
माया लाग्छ तँलाई फेरि?
खोइ के हो, चुप लागेर बसिरहेको छ अघिदेखिबाट।
होइन त्यही पनि हामी जस्तो छोरी मान्छे हो, अनि के यसलाई बेइज्जत गर्नु पनि त भएन
अनि छोरी मान्छे भनेर हाम्रो बाउलाई फसाउने?
चुप लाग तिमीहरू, यसको
नि त।
मैले फसाएँ अरे, त्यही त
हुलियामा के खराबी छ त?
ऊ सबै शरीर चाहिँ तपाईँलाई त त्यस्तै
सबै ढाक्यो
मैले च्यातेको लुगा, च्यातेको टोपी सारा संसार अङ्ग देखाएर हिँड्दा चाहिँ तिमीहरूलाई लाज भएन?
मनपर्छ।
हो।
यसले अलिकति यस्तो लुगा लाउँदा तिमीहरूलाई के को लाज भयो?
छि छि, यस्ती आइमाई बेइज्जती नि आइमाईसित सम्भव
तिमीहरूलाई बाउले च्यातेको लुगा लाउँदा चाहिँ तिमीहरूको लाज हुँदो रहेछ।
के लाज हो त? राम्रो देख्यो त मेरो बुवालाई त्यस्तै
राम्रो देखे त पुरै टालेको टालेको लाएर हिँड्नु भएको थियो अरे पहिला।
ए दिदी बाउलाई नि केटी मन परे जस्तो छ नि।
अँ त्यही भएर चुप
हेर त
किन सपोर्ट गरे
लागेर हेर्नु त्यहाँ।
यस्ता त
हन्?
खोइ मन पर्यो होला नि त,
छोरीहरू, यस्ता छोरी एउटा बाउ एउटा बाटोमा हिँड्ने केटीसित बोल्दैमा शङ्का गर्ने।
मन पर्यो भाइ ल्याउ लैजाऊ लैजाऊ, यसलाई स्याहारेर बस, तर 1 लाख पनि तिमीलाई पाउँदैनौ, 1 रुपियाँ।
रुपियाँ पनि पाउँदैन।
कसरी पाउँदिन? किन पाउँदिन?
किन पाउँछौ, किन पाउँछौ?
मैले किन नपाउने?
यो केटीलाई बोल्यौ र यो केटीसित बस्यौ भने मैले त 5 रुपियाँ पनि दिन्न। लु के गर्छौ, लु लु मारे मारे काटे काटे, म त 1 रुपियाँ दिन्न, 1 रुपियाँ दिन्न,
किन मैले चाहिँ सहारा खोज्नु हुँदैन? मैले चाहिँ सहारा पाउनु भन्ने छैन?
सुन्न दिदी, छोड्दे।
1 रुपियाँ दिन्न। यो आइमाईलाई स्याहारेर बस्यौ।
ए म आइमै होइन बुझिस्, म आइमै होइन, म केटी हो
ए झगडा न,
त केटी होस्, त केटी होस्, त आइमाई बुढी कन्या होइनस्?
बुझिस्, मलाई आइमै पो भनिदिरहेछ त मभन्दा बुढी सुटी त होस्,
हो त हो, के
हो मेरो
मलाई
गर्छस्?
त सुटी भए के भयो त?
आइमै पो भन्छे।
हो हो,
हात नहाल न, हात हाल
हो हामी त सुटी, हामी त बिहा
जो दिन म बिहा
गर्नु हुँदैन।
गरेको घर त छोराछोरी छैन हाम्रो त।
गरेर पोइको घर जान्छु त्यो दिन बल्ल आइमै हुन्छु के।
हाम्रो बाउले यो केटीसँग बिहा गर्यो भने हामीसँग पैसा माग्नुहुन्न बुवा?
लौ
किन नमाग्नु नि?
कसले दिन्छ र
अब पैसा
तिमीहरूसित पैसा नमाग्ने,
माग्नलाई? कसले दिन्छ र?
हामी पैसा दिए पो।
म त 5 रुपियाँ पनि दिन्न।
नदिएर सुख पाउँछौ?
यो आइमाईसित बोले 5 रुपियाँ पनि दिन्न म त।
दिँदै दिन्न, म त झन् दिँदै दिन्न।
लु जाऊ जाऊ, त्यसलाई स्याहारेर बस,
तिमीहरूलाई चाहिँ लोग्नी छोरा छोरी सबै चाहिन्छ, मलाई
हेर त पठाउँ
जाऊ त्यसलाई लिएर जाऊ, त्यसलाई लिएर जा।
चाहिँ सहारा चाहिँदैन। म चाहिँ सधैँभरि
जानु जानु,
तिमीहरूको
रोएर हिँड्ने।
त्यो भएपछि पुगिहाल्यो नि तपाईँलाई, किन पैसा चाहियो?
बाउसँग मेरो केही सम्बन्ध छैन के।
लिनु जानु।
ओइ हुन्थ्यो हुन्थ्यो, पैसा 15-15 लाख रुपियाँ हामीलाई हुन्छ नि, ल लैजाऊ,
अँ छोड, अँ ल
ल के
त्यसको हो, छोडिदेऊ, हिँड
छोडिदियो,
गर्छ त हामीलाई?
जाम।
तिमीहरू लाज नभएका छोरीहरू क्या,
हामी पैसा नदिने।
के
के को लाज?
लाज नभएको।
लाज हुन, हामीले दिएर खाएको हो, के को
चुप राम्री
अँ
मैले
लाज हुन्छ अरू?
राम्री,
बिहे नै गरेँ ल, बिहे नै गरेँ भने पनि मलाई सहारा हुन्छ, मलाई स्याहार्ने मान्छे हुन्छ, बिहान बेलुका तातो दुई घाँस खुवाउने मान्छे हुन्छ। तिमीहरूलाई के फरक पर्यो त?
कस्तो राम्रो, कस्तो राम्रो हाम्रो बुवालाई।
तपाईँले उल्टो त्यो खाना खुवाउनु पर्छ।
कमसेकम तिमीहरूलाई घाँडो बन्न त आउँदिनँ म। तिमीहरूलाई चाहिँ लोग्नी चाहिने, छोराछोरी चाहिने, धन सम्पत्ति सबै चाहिने, मलाई एउटा सहारा चाहिएन। तिमीहरूलाई के फरक पर्छ? हँ?
फरक पर्छ हामीलाई।
फरक पर्ने भए त बाउले माया गर्थ्यौ होला नि त, अहिले आएर फरक पर्छ अरे।
ए
हेर त यसले त यो आइमाई
यो के हो? तैँले ए कति दिनदेखि चिन्छस् हँ मेरो बुवालाई?
ए बाबा कति दिन भएर म बोल्न थालेँ।
लो
तेरो घर कहाँ हो, ठेगाना छैन तेरो, केही आफ्नो टुङ्गो छैन, मेरो बाउसँग लाग्दो रहेछ हेर्न।
ए तिमीहरूकै ठेगाना भएर त सुन्नु न, यिनीहरूकै
अब हुन्छ नि, अब घर पनि हुन्छ, ठेगाना पनि हुन्छ।
त्यही आइमाईलाई लिएर बस,
ठेगाना भएर त बाउलाई रुवाएर हिँडेछन् 10 धारा, के ठुलो कुरा गर्छौ?
त्यही आइमाईलाई लिएर बस। कुकुरले नपाउने आज त के दुःख थियो, अझ यसले यो आइमाईले त फसाउन खोज्यो कि फसाउन।
दुःख पाइन्छ। अँ हो
होइन, मैले चाहेको थिइनँ, मैले चाहेको भए उही बेलामा बिहे गर्न सक्थेँ। तिमीहरूले चाहिँ भिडाइदिने भयो मलाई। यो
हो ठिक भन्नुभयो, तिमीहरूको कारणले हो।
ल, तपाईँ खुरुक्क नै हिँड्नु त कसरी भिड्छ यो? हामीसँग हिँड्नु त खुरुक्क तपाईँ कसरी भिड्छ यो?
तिमीहरू धेरै नबोल, धेरै किचकिच नगर, हेर होइन, बढी बकबक गर्यौ तिमीहरूले, यो सुन्न पनि सकिन्न के।
आफै भिडिन खोज्नु भएको छ के?
बरु तपाईँ हिँड्नु मसँग, जे हुन्छ हुन्छ के, हिँड्नु आउनु, हिँड्नु आउनु।
ल के रे
तिमीहरूले एउटा बाउलाई 10 धारा आँसु रुवाएर राखेछौ भने मैले बरु सुखले गर्छु।
मेरो बाउलाई
ल हिँड्नु जाऊँ, आउनु हामी जाऊँ।
गएँ म त्यहाँ, मेरो 15-15 लाख ठिक पार्ने।
ए
दिएको त्यही पैसो पैसो।
नदिएर हुन्छ तिमीहरूलाई त पुलिस केस गर्छौँ हामीले,
त्यही आइमाईले दिन्छे 15 15।
ए यसले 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 पैसा खान खोजी देखे।
नदिएर हुन्छ, हिँड्नु जाऊँ।
ए ए ए दिदी चुप लाग।
सुन,
ओ बाउ, त्यसलाई लिएर गयो भने तिम्रो 15-15 लाख त्यही आइमाईले दिन्छे भन्दैछु।
त्यसले तिर्से।
चिउरी जाउँ हिँड, तिमी यस्ता मान्छेहरूसित मुख लाग्ने? तिमी त रूपको पनि सुन्दर छेउ, मनको पनि सफा छेउ। यिनीहरूले न तिम्रो खुसी देख्न सक्छन् न मेरो खुसी देख्न सक्छन्। जाउँ हिँड, यिनीहरूसित मुख नलाग। गुलै चलायो मुखभरि छिटा भन्छन्, त्यस्तै हो चिउरी। होस्, नकर यिनीहरूसित।
तिम्रो बाउ त पागल भएछ जान्छ, बाउलाई जान्छ, के गर्ने?
ल अब के गर्ने होला बुढो?
बिस्तारो बोल न।
हस्पिटल लाने हो कि?
हेर न, ऊ अँगालो मारेर बस्दै बसेका छन्, ऊ हात यसो गरेर।
त्यही त नि,
के गर्ने ला, ससुरो त हो नि मेरो।
के गर्नु के गर्नु, हस्पिटल लानुपर्छ होला।
हस्पिटल त लाने नि, अब पेटमा नि पानी भरेर यत्रो भएको छ, अब यी दिमाग पनि खुस्किसकेको छ। त्यो लहनेलाई भएको मानसिक हस्पिटलमा त लानुपर्ने भयो। अब पैसा छैन, के गर्ने त?
त्यही त नि,
अब उहाँ 15 लाखको कागज ल्याप्चे लगाएका छन्, यिनी पनि पापी हो नि त, आफ्नो छोरी ज्वाइँलाई ल्याप्चे लाउने हो त,
जाउँ न हिँड, कति लजाएको तिमी,
त्यही त नि, त्यही भएर यस्तो भएको हो क्या।
लजाएको भन्छ। ला मान त नहुने हो बिचरा।
जाउँ न मसित जाउँ हिँड, मेरो पनि
हेर हेर
अब नाच्यो भने नाच्ने कुरा गर्नुहुन्छ के गर्नु?
सहारा कोही छैन।
के गर्ने अब तिम्रो बाउलाई यतिकै छोडिदिने?
कहाँ यत्तिकै छोड्नु, यत्तिकै त छोड्नु हुँदैन।
यतिकै नछोडेर के गर्नु, फेरि ठिक भएपछि पैसा उठाउन आउँछन्। अब यतिकै छोडौँ भने गाउँलेले फेरि तिनवटा तिनवटा छोरी भएर पनि बाउ पागल हुँदा बौलाउँदाखेरि हेरेन भन्छन्, कस्तो अप्ठ्यारो पऱ्यो कि।
त्यही त नि, यसो हस्पिटल त लानै पर्छ बुढो।
हस्पिटल त लाने नि, अब हामीले मात्र लाने कुरा भन, अब उता अर्को कान्छी र जेठीले पनि मिलेर पैसा हाल्न पर्यो, उनीहरू एक पैसा हाल्दैनन्।
म भन्छु नि त, सल्लाह गर्नुपर्छ सबैसँग, हामी मात्रै त कहाँ सकिन्छ त नि।
अब सल्लाह गर्दा गर्दा एक महिना लाग्छ होला, एक महिनासम्म त बुढा त खुस्किसक्छ नि त बौलाएर।
खुस्किँदैनन् होला,
होइन भरे भोलि नै गएर यिनलाई हस्पिटल लानु पऱ्यो बौलायो भनेदेखि त। त्यो ससुरो हुन्, तिम्रो बाउ हुन्, तिमीलाई यिनले नजन्माएको भए मैले यति अँगालाभरिको सुहानी पाउँथेन,
त्यो त हो।
हो कि भन त?
हस्पिटल लैजाऊँ न त नि,
अनि लैजान त त्यही त नि, अब पैसा खाने तिनटी छोरीले बराबरी, अब हामीले मात्रै खर्च गर्ने कुरा त भएन नि।
हस्पिटल लगिराख्नुपर्छ अनि तिनीहरूलाई नि भन्नुपर्छ कि पैसा भनेर।
अब पैसा भन्ने बित्तिकै तिनीहरू आउँछन् त नि,
भाउ यस्तो भएपछि भयो भनेपछि त निकाल्ला नि त अलिअलि,
तिनीहरू त ठिक्क पऱ्यो भनेर नाच्छन् होला, पैसा तिर्नु परेन भन्छन् होला।
नाचेर हुन्छ त, जसरी पनि गर्नुपर्छ नि, हामी मात्रै कहाँ सकिन्छ त नि।
अब के गर्ने त भन त? के तिनीहरूलाई खबर गरिदिने हो बाउ कहाँ छन् खोज्न जा, बाउ बौला छन् भन्ने कि के भन्ने त?
कोही के गर्ने त भन्नु आफै तपाईँ आफै।
अब कस्तो अप्ठ्यारो पारेर हेर तिम्रो बुवाले। एक हिसाबले त फेरि अब यतिकै छोड्न नि कस्तो माया लाग्छ कि, मानवताको हिसाबले पनि यतिकै छोड्नु हुँदैन नि आफ्नो, तिम्रो त बाउ मेरो ससुरो।
त्यही त नि, देख्दाखेरि माया लाग्दो देखिन्छ, बेहोरा हेऱ्यो भने माया लाग्ने छैन, त्यही भएर नि यस्तो भएको हो क्या।
अनि यिनी साँच्चै
नभन्नु भने भन्नुपर्छ।
बेहोरा त के अरूलाई दिए भए ब्याज लिन्थे, अब आफ्नो छोरीहरूसँग ब्याज माया छैन, साउ माया त हो नि। अब हामीले तिर्न सकेनौँ, पैसा खाइहाल्यो।
त्यही त नि, उस हस्पिटल चाहिँ लगिराखौँ भने दिदीबहिनीलाई भन्नुपर्छ क्या।
त्यही त हस्पिटल त लाने नि, यिनको पेटमा नि पानी जमेर यत्रो ठुलो भएको छ।
त्यही त नि,
अनि त्यो पेटको समस्या, यो मानसिक समस्या गर्दाखेरि त पैसा कसले कहाँबाट ल्याएर तिर्ने, घरबास उठ्छ। अनि कस्तो अप्ठ्यारो पऱ्यो भने
यो बाउले गर्दा साह्रै आपत परियो हामी त, के गर्ने के गर्ने।
हेर बौलाएकै नि। अब यिनलाई एउटा बिहा गरे भए सायद बौलाउँदैन थियो होला, अब सुहानी पनि छैन, अब छोरीहरू आफ्नो बाटो बिचरा बुढेसकालमा कोही नभएपछि मान्छे बौलाउँदैन भने।
अनि अब आमै बिहा गरिदिँदा नि त पैसा माग्न हामीसँगै आउँछन्, बिहा गरिदिएर नि काम छैन, अब राखेर नि हामी मात्रै पाल्ने कुरो पनि भएन।
त्यही पछि मभन्दा त चाँडै मरिस् र छोरीले हेर्ने भने म पनि हेर्दै बौलाउँछु होला है।
हाम्रो त्यस्तो हुँदैन, छोडिदिनु
तँभन्दा मै चाँडो मर्नुपर्छ यार, म तेरो कहाँ मरेँ भने आनन्द हुन्छ।
त्यो कुरा अहिले नसोच्नु क्या, त्यस्तो कुरा अहिले सोच्नु हुँदैन।
के गर्नु त, हिँड्न बाउलाई बोलाउँ,
मलाई त डर लाग्छ तपाईँ बोलाउनु।
कति लजाएको, किन लजाएको, नलजाउ
आफ्नो बाउसँग डराउनु पर्छ त। बाउला छन् है, म बोलाउँछु ल, तँ यता आइज।
नलजाएको।
बुवा के हो तपाईँ के बौलाउनु भयो क्या?
छैन, म बौलाएको छैन, म बौलाएको छैन। म भोलि आउँछु, भोलि, म भोलि आउँछु,
बुवा
म भोलि आउँछु, भोलि।
बुवा
बुवा गए, यिन त साँच्चै बौला जस्तो छ त।
साँच्चै बौलाउनु भयो कि क्या हो? लौ न, अब के गर्ने होला, अब कहाँ जानुहुन्छ होला, भेट पनि हुँदैन होला कि जाने होला होइन?
भोलि आउँछु भनेछन्, अब के गर्ने त?
कहीँ पुक्लुक्क लड्नुहुन्छ कि, लडेर अर्को आपत आइलाग्ला।
होइन, यो दसैँ आउने बेलामा कसले नयाँ कपडा सुकाएछ हौ? यो त ठुलो होला जस्तो छ, बाउलाई त हुन्छ यो पनि। यो ठुलै मान्छेको कपडा है क्या, मलाई त केही नहोला है क्या। ओहो, आफूभन्दा त्यही ठिक छ है क्या। ट्राई गर्छु। ठिक्क पो रहेछ त। होइन भगवान्ले यसपालि मसँग दसैँ खर्च छैन भने सुनेको नि क्या हो। ल नयाँ पो रहेछ त यो टोपी पनि ठिकै त हुन्ला नि। ज्यान त ठुलै भएको मान्छेको जस्तो छ यार। बाउले लायो भने लायो, नलाएर बेचिदिन्छु फुलपातीतिर। यो कहाँ अब यहाँ छोड्ने कुरा भएन, यही राखिदिउँ क्या यहाँ, होइन थाहा पाउनु सक्छन्।
ल लुगा जुत्ता त यहीँ सुकाएको थिएँ त, के ठाउँ बिर्सेँ मैले? होइन, यहीँ सुकाएको जस्तो लाग्छ। होइन, यो त कहाँ गयो? कसले लग्यो होला? बल्ल बल्ल कति वर्षमा एक जोर लुगा नयाँ लाउनु पाएको थियो, त्यो कुन चाहिँको सत्यानाश भयो होला। के गर्ने होला अब? कहाँ गर्नु? यतातिर त छैन होला, छैन। कसले लग्यो होला मेरो लुगा? कर्मै हारेको मान्छे म फेरि आएँ आफ्नै औकातमा, यही थोत्रा लुगामा। उता बल्ल बल्ल गराएको कागज पनि सबै पानीले भिजेर गयो। यता सुकाएको लुगा पनि छैन। अब के गर्ने होला? कस्तो दशा लागिरह मलाई। साँच्चीकै म त कर्म हारेकै मान्छे रहेछु क्यारे।